Spicy. Hello family, namaste, Jojolapa, welcome back to my channel, welcome to my new day new vlog. यस्तै भन्दै म एक दुई दिन यसरी गायब हुन्छु, तर आज I am back with a new mukbang video. धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो खाएको भिडियो गर्नु न, हजुरले खाएको मनपर्छ, मुकबाङ भिडियो गर्नु, स्पाइसी फुड खानु। अनि 24 आवर्सको धेरैले चाहिँ 24 आवर्सको भनेर भन्नुभएको थियो। 24 आवर्सको अहिले भ्लग बनाउन चाहिँ अलिकति सम्भव छैन, त्यही पनि मैले चाहिँ मुकबाङ भिडियो लिएर आएको छु। आज मसँग छ यो स्पाइसी गिलो चटपटे प्लस स्पाइसी पानीपुरी। स्पाइसी बनाइदिनु भनेर मैले भनेको थिएँ। अनि माइक चाहिँ यहाँ यसरी सेटअप गरेको छु मैले। ल let's start with यो गिलो चटपटे। यहाँ सेटअप मिलाउँदा मिलाउँदा धेरै पछि मुकबाङ गरेको नि त, अनि सेटअप मिलाउँदा मिलाउँदा एकदमै गाह्रो भयो क्या। स्पाइसी। रस खाने हो? बेबी खाऊ कि? ध्रुव र रसु चाहिँ मेरो अडियन्स हो, अडियन्स। स्पाइसी।
ये क्या?
ए मेरा ड्रिङ्क्स।
किसका ड्रिंक्स? चीज़ क्या हुआ इसका तो?
कस्तो लाटो हो क्या हो तिमी त।
क्या?
इसका है वैसे किडिङ कर रहे हो ना, ऐसे किडिङ कर रहे थे, तुम क्या बोलोगे?
हाँ, वो पानी पूरी का
मेरो बेबी एक बाइट खा लो ना।
देख कर मुझे बहुत बैड फील हो रहा है।
तिमी सिक्छौ नि त त्यो भएर होला। पानीपुरी खामै गइछ। पानीपुरी त खाऊ न ओ बेबी, पानीपुरी वान खाऊ न। पानीपुरी त स्पाइसी नै। उनीहरूले चाहिँ डिनरमा राइस खान्छ, राइस र चिकन बनाएको छ नि त मैले आज। त पनि खा रसु राइस, राइस खान बिहान खाइनुहोस् त नि धेरै। ए फुट्यो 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 फुट्यो, my God. अमिलो पिरो टक्क। यो पुरी चाहिँ एकदम सफ्ट छ क्या, मैले त्यस्तो राम्रो देखिन्छ भनेर स्पाइसी कोटेडवाला गरेको है। तर यो चाहिँ धेरै गर्नु हुँदैन, because यो चाहिँ धुलो खुर्सानी या फिर करेन्टको धुलोले हजुरले इजिली गर्न सक्नुहुन्छ। धेरै गर्नु हुँदैन भनेर चाहिँ मैले अलिअलि यस्तो अगाडि अगाडि देखिनेमा मात्रै गरेको नि। फेरि फुट्यो भने अहिले केयर छैन, नफुटिकन पनि खानु पऱ्यो नि यसरी। ल पानीपुरीको थम्बनेल योवाला यसरी राखेर झुकिरी खाइन्छ कि मैले।
अमिलो पिरो टक्कै भयो है, क्रेभिङ्स सेटिस्फाई भयो। चियर्स गाइस, चियर्स भन्नु बिर्सेँ। स्पाइसी पानीपुरी। यो पानीपुरीको झोलमा के भन्छ अरे काँक्रो अनि के के काटेर नि, काँक्रो अनि के भन्छ क्यारोटहरू पनि काटेर हाल्नुहुन्छ। हेर्नु न, पेट्ट पेट्ट फुट्न लाग्यो क्या। यो चाहिँ दुई प्लेट पानीपुरी हो, एक प्लेट अलि थोरै हुन्छ क्या हो भनेर हो। एक्स्ट्रा गिलो हालिदिनु भनेको मैले यसमा। ओए अब बिग बाइट गरौँ है। हा पिरो। अब चाहिँ कानमा जरा धुवा निस्क्यो। कसरी पिरो हाल्न सक्छ मान्छेले? मेरो कतिवटा पानीपुरी रह्यो भने 1 2 3 4 5 पानीपुरी फुट्यो। खुर्सानी खानु म त पिरो भयो। यसो खानु ड्रिङ्क्स गुटुटुटु।
गिलो चटपटे खाएको त यस्तो गिलो चटपटे नखाएको भएको थियो 2 हप्ता। आज खाम यस्तो भिडियो बनाएर भनेको एक्स्ट्रा स्पाइसी बनाएको त हालत टाइट। पिरो भएर म बोल्न पनि सकिनँ। गाइस, मैले मायालु टी सर्ट लगाएको थिएँ, देखिएन है। गाइस, मैले एक प्लेटको अब यो खाएँ भने 4 चम्चा मात्रै हुन्छ, तर म खान सक्दिनँ, यति बाँकी र खान सक्दिनँ। भिजान मात्रै हो, नत्र यति हो बाँकी रहेको चम्चा। अब खस्यो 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 खस्यो। फोहोर गर्नु भएन नि त गाइस, होइन, सफा गरिहाल्नुपर्छ क्या, फेरि यहाँ किरा लाग्छ। पानीपुरी चाहिँ 2 प्लेटमा 4 पिस रह्यो, अनि यो बिचको त आलु भइहाल्यो। यति पिरो भयो कि रुगेर ल। खतरा स्पाइसी खानेहरूलाई त म मान्छु गाइज होइन, म एकदमै जस्तो लेभलमा स्पाइस खान सक्दिनँ। मेरो स्पाइस खाने लेभल भनेको यति नै हो, यति चाहिँ खाइन्छ। अनि मुकबाङ चाहिँ सर्ट एन्ड स्विट भयो, धेरै पछि मुकबाङ गरेको। अनि I will try to के भन्छ कन्टिन्यू मेरो daily vlog, I hope so, किनभने स्टुडियोमा बिजी हुन्छ नि त। अनि छिटै म 24 आवर्सको फुड भ्लग लिएर आउन ट्राई गर्छु। अनि यो फुड मुकबाङ चाहिँ यतै यतै के भनेको मैले धेरै पछि मुकबाङ बनाएर त बोल्नै नआए जस्तो भएको क्या। अनि मैले चाहिँ के गरेको के खाएको मुकबाङ भिडियो हेर्न मन लाग्छ त्यो कमेन्ट डाउन बिलो रसुसँग अनि ध्रुवसँग चाहिँ के खाएको फुड भिडियो बनाऊँ त्यो भनेर कमेन्ट गर्नु होला। म चाहिँ अनि बनाएर मिठो बनाएर खान्छु। मुकबाङ भिडियो गर्न ट्राई गर्नु पऱ्यो क्या।
हप्तामा दुई तिनवटा भए पनि मोटिभेट हुनु पऱ्यो नि त। Bye guys, see you in my next vlog. मुखमा पानी आयो। थम्बनेल गरौँ एउटा यसरी। यो अबे यसलाई हटाएर ल, let's have it.